ल सेवा यहाँहरूलाई।
सेवा खन्ने।
सेवा खन्ने।
हजुर,
हजुरको नाम चाहिँ?
अगमराज।
अगमराज।
अगमराज दुमी राई।
ए, तपाईँ चाहिँ?
म वीरबहादुर राई, दुमी राई,
वीरबहादुर राई, दुमी राई।
वीरबहादुर दुमी राई।
ए हजुर। अनि तपाईँहरू चाहिँ चुला पुज्ने, चुलाको कुल गर्नुहुन्छ है?
हबी। हजुर हजुर हजुर।
अनि
यसो अब भन्छु नि, एउटा दोहोरो भन्छु नि अब दुमी भाषाले।
ए दुमी भाषाले एउटा दोहोरा भन्नुहुन्छ, अहिले भन्नु मिल्छ?
हजुर। अनि अब पहिला भन् त अनि ममै भन्छु, ममै भनेपछि त्यहाँ ममै भनेपछि छाछापा त छाछापा, अनि फेरि अनि हजुर त्यहाँदेखि
अब कुन कुन पाछामा गर्नुपर्छ त्यो पाछामा हामी भन्नुपर्छ।
त्यो भाषामा भन्नुहुन्छ।
सुक्थुलो सुक्थुलो लमालु बखुलु तखुलु भन्छौँ, सेलोपु बाइलोपु छेकुलु लन्सुको बलङको चेन्चेपु मासु खिम्त सोपु उर्सेपु तिसेपु सुरु मेरिम नागी मेलिम लेलिमी लेपे त कुपी ताइम हामी सानो सिके पारी ताङ्पी दफेरू लेमी मुलेमी मुछे सिलेमी मालुमी भनेर भन्छु।
हजुर हजुर।
त्यहाँबाट यसो है अब यस्तो उसो धेरै पाँच पाठाले भन्छु, अनि कुन पाठामा भन्नुपर्छ त्यताबाट भन्छु।
अनि अब साडी पक्रिन्छौँ, साडी पक्रेर
ए हजुर हजुर, राम्रो रहेछ। अनि जस्तै छ नि यो तपाईँहरू साकेला मनाउनुहुन्छ नि, साकेलामा पूजा गर्नुहुन्छ?
अनि ए अब साखेलामा त नागुएले
गर्छौँ
साकेला चाहिँ तपाईँहरूले कहिले सुरु गर्नुहुन्छ?
हामी।
साखेलामा र अब उँधौली उँभौली भन्छन्। अब
साकेलामा किन पूजा गर्नुपर्ने?
साखेलामा पूजा यसो
यो हामी देवी अनि परमेश्वर
भूमिलाई यसो परमेश्वर चाहिँ भन्छौँ
अनि
गर्छौँ, धुपधर गर्छौँ।
उहाँहरूलाई।
त्यो भन्ने चाहिँ कसरी भन्नुहुन्छ?
भन्दाखेरि पहिला अब हाम्रो अब सुबुको साखेला भन्छ, सुबुको साखेला भन्छ, नागुएले भन्छौँ। त्यहाँबाट यस्तो भनेर त होइन, त्यो सबै नाक नगर्नेलाई सबै यसो अनि परमेश्वर भनेपछि लै अनि छिरियाम्लो कि धिरियाम्लो, अनि धियाम्लो भने धिरियाम्लोमा चाहिँ के भयो सोयो फले म 15 सय समुद्र मुकुतिको भन्छु।
हजुर हजुर।
अनि अनि साह्रै सो नासु नारी भन्दैनौँ। अनि त्यति बेला चाहिँ यसले चाहिँ अनि यसो रुरी बेने खामरुरी बेने बुलुरी बेने खाबरुरी खाप्सीरुरी
त्यो त भन्नै मिल्दैन।
रुरु बेनी बुलु बेनी।
बेने रुरी माग्छौँ। अनि अन्त अनि धिरी याम्लो याम्लो भने छिरी याम्लो भने यस्तो याम्लोमालाई चाहिँ क्यामले चाहिँ अनि सेवा मुकुतिको अनि सय सौदा
जादुम बुलुम माग्नुपर्छ। अलि राम्रो कामले भर पाउनुहुन्न।
स्यामको देचु चाहिँ पिपी हमनो भन्नुहुन्छ होला हो?
मुकुतिको भन्छौँ। धिरी याम्लोमा धिरी याम्लो, छिरी याम्लो छिरी याम्लो भन्छौँ। अब धिरी याम्लो चाहिँ फेरि अब आउँदैछ, धिरी याम्लो नै भन्नुपर्छ। त्यस्तै साखेलमा चाहिँ त्यसो भन्छौँ।
ए अनि साकेलामा चाहिँ त्यसो भए अन्नको सह माग्ने,
हजुर, चादुम
हजुर
अन्न माग्ने,
बुलुम।
हजुर
चादुम बुलुम है, त्यो माग्ने हो। बुलुम भनेको चाहिँ के हो?
हजुर, बुलु
बुलु भनेको चाहिँ के हो?
पैसा।
पैसा।
हजुर,
ए चादुम भनेको चाहिँ
चादुम अन्न
अन्न
हजुर
पानी अब के के।
पानी।
हजुर,
ए त्यसको लागिलाई गर्ने।
हजुर।
अनि कति दिन अगाडिबाट गर्नुहुन्छ?
हामी अब धेरै दिन होइन, सबै घरमा त हामी कति घर त यसो
सबै घर घर घुम्नुहुन्छ?
8-9 गर्छौँ।
घरमा
त्यहाँ पहिला अगाडि नै
यसो दुई चार घरमा यसो।
पुर्खाहरूलाई बल मागिराख्छौँ। त्यहाँदेखि त्यो खनाउने दिन चाहिँ पूर्णिमाको दिन खनाउँछौँ हामी चाहिँ।
ए अनि साकेलामा चाहिँ के काट्नुहुन्छ?
हामी भोग दिनु न धुपधर गर्छौँ। त्यहाँदेखि यसरी हरिभरे नाच्छन्।
किन भोग नदिनु भएको? भोग दिनुपर्छ भन्छ नि त कतिले।
हाम्रो अलिकति यो कालो भन्छन् अनि भोग दिनु हुँदैन।
कालो सुरिम, सुरिम भन्छ नि त होइन?
हजुर हजुर।
तर अहिले चाहिँ सिकारी भन्छ होइन?
हजुर नागिन
कालो भुइँमा भन्छन् क्या।
कालो भूमि।
अब सुरुमी त हामी माथि क्षमा पो गर्छौँ।
ए सुरिम।
अनि त्यो त हुर्चेम।
ए त्यो भएर अहिले चाहिँ तपाईँहरूले चाहिँ के अरे धुप धुवारले मात्रै गरिराख्नु भएको छ।
हजुर, धुप राम्रै राम्रै भइरहेछ अहिलेसम्म चाहिँ राम्रै भइरहेछ गाउँघरमा।
त्यसले पनि राम्रै हुन्छ भोग नदिँदाखेरि पनि होइन? ए
अब 2-3 वर्ष भयो हामीले निकालेको यो हाम्रो नागोले पनि। अनि त्यसरी नै।
अनि जस्तै तपाईँहरूको तल यो सामूहिक चुल्हा छ नि त, सामूहिक चुल्हामा चाहिँ अब बिहाबारी गराउनु पर्यो भने कसरी गराउने?
ए हजुर, गराउने चाहिँ त्यहाँ अब त्यस्तो हामीले त्यहाँ चाहिँ अब कता कता टाढोमा मऱ्यो भने चाहिँ त्यहाँ देखाउने हामीले चाहिँ हो।
ए
त्यो अब बाटो लाउनुपर्छ, चुल्हामा देखाउनुपर्छ।
जस्तै अब आफ्नै आफ्नै एउटा चुल्हा त छैन, साझा साझा भएपछि कसरी हुन्छ त भनेको के?
घरमा परेको घरमै चुल्हा छ नि।
हजुर
साझा भनेको अब आफ्नो आफ्नो पाछाको हामीले गर्छौँ, उहाँहरूले उहाँहरूको पाछा गर्नुहुन्छ, त्यसरी चाहिँ गर्छौँ।
एकदम राम्रो कुरा।
हो हजुर, भइगयो।
जस्तै पासा पासाको चाहिँ आफ्नो पुर्खा बोलाए त भइगयो नि, त्यो चुल्हा त आफ्नै आफ्नै हुनुपर्छ भन्ने छैन नि त होइन?
अब सबैको साझा ऊ भएपछि चुल्हा भएपछि नि अब के भनिन्छ भने म्याडम, अनि अब उहाँहरूले अब कुन भाषाले भन्नुहुन्छ अनि आफ्नो पाछाको त हामी गरिहाल्छौँ। अनि त्यसरी आफ्नो आफ्नो पाछाको उहाँहरू आएर उहाँहरूको सरसिमर पऱ्यो भने उहाँहरूले गर्नुहुन्छ।
अब हाम्रोमा पऱ्यो भने हामी पाछा हाम्रोले गर्छौँ।
जस्तै कति मान्छेहरूले चाहिँ साझा चुल्हामा कसरी एउटै मान्छेलाई बुहारी पनि दिने अनि ज्वाइँ ऊ पनि गर्ने कसरी भन्छन् के, तर त्यो भनेको त सामेमा दिने हो नि त होइन?
हजुर होइन होइन त्यसरी होइन। हजुर हजुर आफ्नो आफ्नो सामेमा दिने त हो त्यो त।
चुल्हा त एउटा स्थान न हो होइन? सामेमा दिने जिम्मा लगाउने न हो होइन?
हजुर
पुर्खा त पहिले त दुमीको एउटै थियो अथवा राईहरूको सबैको एउटै थियो।
हजुर
लाग्नुहुन्छ?
हुन्छ हुन्छ।
ए हजुर, हस्, धन्यवाद है त।
किराँत राईहरूको अब सबै अब
अनि
हस्।
हुन्छ, सुपुको साकेमा सबै किराँत राईहरूको, दुमी राईको मात्रै पासामा थिएन थोरै।
अब त्यो सबै पाछालाई दिएर हामीले त साध्य हुँदैन, तर आफ्नो आफ्नो पाछामा दियौँ भने अब आफ्नो छोरीहरूको पनि थाहा छ, अब आफ्नो गाउँको पाछाको
आफ्नै पासामा।
त्यो भयो भने चाहिँ सबैले मान्नु पायो होइन?
त पाइयो।
तर आफ्नै घरमा मात्रै, आफ्नै घरमा राख्यो भने त थाहै हुँदैन नि होइन?
हजुर खुसी हो नि त अब पाछा सबै पाछा। जे जे हजुर जे
चिन्दैन नि त। त्यो त हामीले पनि बाहिर लाग्नुहुन्छ सर? ए हजुर, हस्। बाहिर निकाल्यो भने त सबैले बुझ्छन् होइन?
जे
सबैले जान्दछन् होइन?
हजुर
एकदम खुसी लाग्यो। तपाईँहरूको चाहिँ वडा चाहिँ कति हो यो?
हजुर। हाम्रो पहिलाको साबीको 7 थियो, अहिले 4 हो।
दुवैजनाको?
हजुर
ए
सबै
उहाँको उहाँ किशोर सरको पनि
दुवैजनाको।
अरू सबै।
तपाईँहरू चाहिँ ताया
4 हो।
हजुर
हजुर ताया।
धामी नै सपनामा पाएको धामी चाहिँ होइन?
ताया वीरबहादुर अगमराज
हजुर
उहाँ चाहिँ करिब करिब सपनामै पाउनु भएको छ होला उहाँले चाहिँ।
चाहिँ ताया, अनि अरू सबै झाडा।
हजुर हजुर अनि
सपनामा पनि पाउनु भएको छ। ए उहाँ चाहिँ ताया।
उहाँ चाहिँ थाहा हो।
यसो
ए
उहाँको चाहिँ बाउ धामी हो नि त।
फुक्छु नि त भाउजू बाबु उतै गएर फुकौँ।
तायाले पनि राम्रै गर्नुहुन्छ होइन? अनि छ नि
हजुर
एउटा दुडा धेरैवटा नआयो भने।
यो चाहिँ अब एउटा कुरा चाहिँ मलाई भन्नु मन लाग्यो के, तपाईँहरू नरिसाउनुहोस् ल।
हुन्छ,
यो जाँड चाहिँ कतिको चलाउनुहुन्छ?
हामी खामेदिमी चलाउँछौँ।
त्यो जाँड नचलायो भने के हुन्छ?
यो पुर्खाले परम्परादेखि गरिलिएको, हामीलाई त्यो बिना मर्दा पनि चाहिने। पुर्खाले पनि अब पिपी चुचु त त्यही हुन्छन्, अनि उहाँहरूलाई खामेदिमी बिना हामीले गर्नु मिल्दैन गरे भनेर उहाँहरूले हो।
हो, त्यो त चाहिन्छ होइन? जस्तै अब अन्य कुरामा पनि फरक फरक हुन्छ नि।
जी जी
जस्तै अब के अरे सत्यनारायणको पूजा लाउँदाखेरि पनि चाहिँ पञ्चामृत बनाउँछन् होइन, अपुङ्गो बनाउँछन्।
हजुर
हाम्रोमा पनि त्यो एउटा प्रोसेसको लागि चाहिने कुरा हो होइन?
हजुर
तर खानुपर्छ भन्ने छ?
खानुपर्छ भन्ने यो परम्परा पुर्खाले चाहिँ त्यो के सिकाएको म्याडम। तर त्यो चाहिँ मुख जुठो गर्नु गरे, मुख जुठो गरेर चाहिँ आफ्नो चुचु बिपीलाई नमस्कार गर्नुपर्ने अरे। यो चाहिँ यो के हो?
ल त्यो बुझेँ, मुख पनि जुठो गर्नुपर्ने, तर चाहिँ त्यो नुहाउने गरी नै त्यो डुब्ने गरी खानुपर्छ भन्ने छ?
होइन, त्यो त अब कहाँ त्यो त त्यस्तो त खाइन्छ त म्याडम, अनि डुब्ने त खाइँदैन नि त।
तपाईँले खाएर आउनु भएको छ है?
खाएको छैन म, अनि पक्का हो अलिक चाहिँ खाइयो है दुई दुईवटा।
हो पक्का? होइन, यो चाहिँ किन मैले कुरा गरेँ भने हजुरहरू अलिकति टोलमा अग्रज मानेको कुरा हो होइन?
हजुर
मैले आफूले मुद्दुमको अध्ययन गर्दाखेरि चाहिँ के पाएँ भने वर्षमा दुईचोटि मात्रै जाँड खानु भनेको रहेछ।
हजुर
रक्सी पनि होइन, रक्सीको त चल्दैन नि।
हजुर
कति ठाउँमा राम्रो चोखो धामीहरूले रक्सी चलाउँदैन तपाईँको, तर अहिले चाहिँ बियर चलाउने आइसक्यो होइन।
हजुर हजुर हजुर
तपाईँको चाहिँ त्यो सिलप्याक रक्सीहरू कति धामीहरूले चाहिँ म घरमा पकाएको खाँदिनँ, त्यो सिलप्याक चाहिँ खान्छु भन्छ है।
जी हजुर
अनि कति मान्छेहरूले चाहिँ म त्यो छानेको खाँदिनँ, त्यो बियर चाहिँ खान्छु भन्छ हगि है।
हजुर हामी ए
तर मलाई सक्दिनँ ल, मैले चाहिँ पढेको त्यो सानो घ्याम्पामा पकाइन्छ, त्यो भनेको चाहिँ सुख समृद्धिको लागिलाई भन्ने रहेछ।
जी हजुर जी
त्यो चाहिँ 6-6 महिनामा खानुपर्ने रहेछ। 6 महिनामा खाँदाखेरि चाहिँ त्यो औषधि पनि काम गर्ने रहेछ होइन हाम्रो शरीरमा। अब 6 महिनामा यत्रो घ्याम्पामा पकाएको सबैले खाँदा त त्यो त एउटा क्याप्सुल जति नै भयो नि त अहिले मेडिसिनको कुरा गर्ने हो भने होइन।
हजुर हजुर
त्यसरी अनि त्यो चाहिँ राखिराखियो भने घरमा चाहिँ सह हुन्छ होइन।
हजुर
हाम्रो माङहरूले पनि चाहिँ आइरहन्छन्, आशीर्वाद दिनुहुन्छ र घरमा चाहिँ अनिकालहरू हुँदैन भन्ने एउटा चाहिँ ऊ रहेछ, विश्वास रहेछ पहिलेको पुर्खाहरूको होइन।
विश्वास पुर्खा परम्परा।
पुर्खाहरूको त्यो विश्वास छ भनेपछि त्यो पुर्खाहरूले त सिकाएको होइन रहेछ खानु त। त्यो पुर्खाहरूले चाहिँ 6-6 महिनामा होइन एकचोटि खानु, त्यही भएर त्यो खरानीले लिपेर राख्ने चलन रहेछ होइन।
हजुर
जुठो नगर्ने, जहिले पायो तहिले त्यो लुम्बुलाई नछुने भन्ने खालको रहेछ नि त। यो चाहिँ हजुरहरूले आफ्नो समाजमा कुरा लानु पर्यो के। हजुरहरू त सबै घरमा जानुहुन्छ, हिँड्नुहुन्छ, हाम्रो समाजलाई त चेतनशील बनाउनु पर्यो नि त होइन।
हजुर हजुर
यो सबै कुराले चाहिँ समृद्धि बनाउनु पर्यो नि त।
जी हजुर
अब पहिले पुर्खाहरूले जे गर्यो भने सबै, अब मान्छे मार्नु कुरा राम्रो हो त,
हजुर
हजुर हजुर
पहिले त जार काट्थ्यो नि, तर अहिले त त्यो नराम्रो भनेर चाहिँ त्यो गरिएन नि त।
हजुर हजुर
यसलाई पनि हामी सबै मिलेर चाहिँ यसलाई सुधार्न सकिन्छ।
जी
अनि हाम्रो गरिबीपनहरू धेरै घट्छ।
हजुर हजुर
जस्तै तपाईँको एक पाथी कोदो पिसेर खायो भने, ढिँडै खायो भने पनि 2 जना 3 जनालाई 4-5 दिन पुग्छ, हो कि होइन है, सस्तो भइन्छ।
हजुर
तर एक पाथी जाँडको, एक पाथी कोदोको जाँड खायो भने कति दिन पुग्छ?
हजुर हजुर, त्यो बिहान बेलुका।
बिहान बेलुका पनि पुग्दैन, एकजनालाई हो भने चाहिँ बिहान बेलुका होइन,
हजुर हो, बिहान बेलुका चाहिँ पुग्छ।
हजुर
एकजनालाई हो भने चाहिँ बिहान बेलुका,
हजुर,
हजुर हजुर
तर दुई तिनजना बस्यो भने चाहिँ अनि फेरि त्यो नसकिन्जेल उठिन्छ त?
एकैजनालाई, तर सबै साथीभाइ हुँदा त। हजुर
उठिँदैन नि। त्यो घ्याम्पाको त्यो रित्तो नभइन्जेलसम्म त कतिको त चलन छ नि त होइन, नउठ्ने हो।
हजुर हजुर हजुर, एकदम म्याडम, त्यो चाहिँ सुधारमा आउने त्यसरी त्यो
यस्तो कुरालाई चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ, लाग्दैन यहाँहरूलाई? यहाँहरूले चाहिँ पुर्खा काम गरिराख्नु भएकोले तपाईँहरूलाई मैले अनुरोध गरेको, यो जाँड छोड्नुको लागिलाई हामीले अन्य धर्ममा जानु पर्दैन होइन।
होइन। हजुर हजुर
जाँड छोड्नुको लागिलाई हाम्रो पुर्खाहरूसँग हामी छुट्टिनु पर्दैन नि त, किनभने यो भनेको त पछि मान्छेले खाएको कुरा हो।
हजुर हजुर,
अहिले त्यो बियर के हाम्रो उसले चाहिँ मुन्दुमले बियर खाऊ है भनेको छ, अनि सिलप्याक रक्सी खानुपर्छ भनेको छ, छैन नि।
छैन छैन, त्यो छैन छैन
अनि त्यो पनि पुर्खालाई नै लगाउने त, अनि हामीले सिकाएको होइन।
त्यो।
हामीले चाहिँ छोराछोरीसँग हामीले त्यस्तो नराम्रो कुरा हो, मेरो बाबुआमाले त रक्सी खाएर मातेर हिँड्छ भनी माग्ने त हामी हो।
हजुर, त्यो त होइन।
त्यो भएको कारणले यहाँहरू होइन होइन, त्यो गलत हो होइन, त्यो चाहिँ गलत हो, त्यो गलत हो होइन।
किराँत राखेको त्यही हो, नभई नहुने चाहिँ खामु दिमु खारोक्ती नभई नहुने र पोसिलो चाहिँ। हजुर
त्यो खाना हामी किराँत राईहरूको खानै पर्छ, यो त हामीले बनाएको नीति
हजुर
हजुर
हो नि त। जस्तै अघि पनि हेर्नु भने संविधान त कति चेन्ज हुन्छ,
हजुर
हजुर हजुर
समय समय अनुसार हुन्छ। त्यो एक समयमा पुर्खाहरूले त्यस्तो गर्नुभयो होला होइन, तर त्यो कुरालाई त अहिले सुधार्नु पऱ्यो कि परेन त होइन?
हजुर हजुर
हामी त अब सफा भएर हिँड्नु पर्यो होइन।
हजुर
यी कोट प्यान्टहरू लाउनु भएको छ, पुर्खाले त पहिले त धोती लगाउँथे नि त, पुर्खाले बसाएको थिति किन गर्नु भएन त? तपाईँहरूले धोती किन लाउनु भएन होइन?
हजुर
पुर्खाले बसाएको कपडा बुनेर किन लाउनु भएन होइन?
हजुर। खै त म्याडमलाई कता भनिदिनु।
भनेपछि तपाईँहरूले होइन, तपाईँहरूले यति तपाईँहरू सुधारिएर आउनु भएको छ भने कोट प्यान्ट लगाएपछि त कोट प्यान्टको इज्जत राख्नु पर्यो, दौरा सुरुवाल लगाएपछि दौरा सुरुवालको इज्जत राख्नु पर्यो होइन, टोपी लगाएपछि टोपीको इज्जत राख्नु पर्यो, न राम्रोसँग हुन्छ।
हजुर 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 हजुर
तर यसरी लाउने टोपी यसरी लगाइ पठाइयो भने के हुन्छ होइन?
हजुर
त्यो त त्यसको इज्जत रहेन नि त।
हजुर
भनेपछि हामी जाँड बढी खाएपछि हाम्रो लुगा कहाँ हुन्छ कहाँ हुन्छ, मुख कता बटारिन्छ बटारिन्छ होइन, सिधा बोल्नुपर्ने बाङ्गो बोलिन्छ, के बोल्नुपर्ने के बोलिन्छ। अनि अर्को के हुन्छ, घरमा हामी बिरामी हुन्छौँ धेरै
हजुर
हजुर
होइन, रोगहरू लाग्छ, अनि कसलाई पैसा तिर्नु पर्यो?
हजुर,
हस्पिटललाई होइन।
हस्पिटल।
अनि परिवारमा पनि के काम गर्नु पाउँदैन, बिरामी भनेपछि सबैजनाको त्यहीँ हुन्छ, काम नगरेपछि फल्दैन, धान फल्दैन, कोदो
हजुर हजुर,
हजुर
फल्दैन, अनि गरिब हुन्छौँ, अनि हेप्यो भन्छौँ, अनि हाम्रो भाषा पनि सकियो, संस्कृति पनि सकियो, यही जाँडले सकियो कि सकिएन त
हजुर
हो
होइन? अनि तपाईँहरू हाम्रो यो सबै कुरा सकिएपछि तपाईँहरू तायाको काम कसलाई गर्नुहुन्छ, तपाईँ धामीको काम कसलाई गर्नुहुन्छ सकिएपछि होइन?
हजुर, हजुर
यस कारणले गर्दाखेरि हाम्रो समाजलाई समाजमा अगाडि लानुको लागिलाई, चेतनशील बनाउनुलाई, हाम्रो छोराछोरीहरूलाई चाहिँ पछि पछिसम्म ज्ञानको रूपमा राख्नको लागिलाई पनि यहाँहरूको चाहिँ ठुलो भूमिका रहन्छ है। यो त्यही भएर यो जाँड खाने कुरालाई चाहिँ एकदमै कम गर्नुहोस् र अझ यो बियरहरू खाने, यो डिउ खाने होइन, यी कुराहरूलाई चाहिँ एकदमै चल्दैन भन्नुहोस्।
हजुर हजुर हजुर,
तपाईँहरूले चल्दैन भन्यो भने चल्दैन, मान्छेहरूले मान्छ नि त तपाईँहरूलाई त, तपाईँहरू पुर्खा हो भनेर मान्नुहुन्छ नि त।
चल्दैन। हजुर हजुर हजुर
डिउले पनि पुरा सुगर लगाउँछ है, अनि त्यो के अरे अर्को सिलप्याक रक्सीले पनि पुरा हामीलाई चाहिँ हाम्रो पैसा पनि जान्छ नि त,
हजुर हजुर
हजुर
कति महँगो छ त होइन।
हजुर हजुर
हाम्रो घरमा बनाएको रक्सी 200मा आउने छ भने त्यो चाहिँ कति लाग्छ त त्यसलाई होइन?
त्यो 500।
एउटा बियरलाई अघि मैले सोधेको थिएँ 450 लाग्छ अरे, 450 त दुई मगमा एकैछिनमा सकियो होइन।
हजुर हजुर
त्यो भनेको त हामी गरिब हुँदै जाने कुरा हो कि होइन, भन्नुहोस् त।
हजुर हजुर
हो, त्यो कारणले गर्दा हामी के सिकाउँछौँ त हाम्रो समाजलाई भन्ने कुरा पनि ठुलो कुरा हो होइन।
हजुर
यहाँहरूले पुर्खाको काम गरिराख्नु कति राम्रो, खुसी लाग्यो मलाई। र यो कुराहरू चाहिँ यहाँहरूले तपाईँहरूको यो कहाँ कहाँ जानुहुन्छ तपाईँहरू फुक्नको लागि जानुहुन्छ, त्यो गेलाले के गर्नुपर्छ, अगाडि बढाउनु पर्ने हुन्छ है।
हजुर
मैले चाहिँ त्यो भन्छु, समाज राम्रो हो भने मात्रै हाम्रो घरको केटाकेटीहरू पनि मान्छ, किनभने छोराछोरी त बाबुआमाले भनेको मान्दैन, तर पल्लो घरको मान्छेले त भनेको मान्छ नि, तल्लो घरको भन्ने मान्छेले भनेको मान्छ नि।
हजुर हजुर।
अनि त्यो भएर समाज राम्रो हुनुपर्छ, आफ्नो घरको मान्छे मात्रै होइन, आफ्नो घरको मान्छे हुनुपर्छ, तर हाम्रो समाज
हजुर
तर सबै समाज भयो भने सबै छोराछोरी पनि समेटिने हो।
चाहिँ अति राम्रो बनाउनु पर्छ। समेटिन्छ अनि सबैको लागि राम्रो हुन्छ, झगडा झै झगडा हुँदैन होइन, घरमा कुटामार हुँदैन, अनि छोराछोरीले नि राम्रो राम्रो काम गर्नुलाई उनीहरूलाई उत्साह
त्यसै हजुर
हजुर।
हुन्छ, प्रोत्साहन मिल्छ।
हजुर हजुर
अनि हाम्रो कारणले गर्दाखेरि हामी पछाडि परेको परेकै दिनानु, परेको परेकै हाम्रो अधिकारहरू हराएको हराएकै, छिनिएको छिनिएकै, अनि हामी सम्झौता समन्वय पनि गर्दैनौँ।
हजुर हो त।
यस कारणले गर्दाखेरि पनि ती कुराहरूलाई पनि यहाँहरूले ध्यान दिनुहोला भन्न म चाहिँ चाहन्छु।
हजुर म्याडम,
यहाँलाई कस्तो लाग्यो मेरो कुरा, ल भन्नुहोस् अब हजुर।
हजुर, राम्रो छ एकदम, तपाईँको एकदम ठिक, एकदम ओके कुरो। यो किन पछाडि परौँ।